भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सेवा निवृत्त शिक्षक समाजको दोस्रो अधिवेशन 2078 को उद्घाटन शनिबार एक समारोहबीच गर्नुभयो। प्रमुख प्रजापतिले नियमित कामबाट निवृत्त भएपछिको समयलाई शिक्षक तथा कर्मचारीहरूले समाज र देशलाई योगदान गर्ने बारेमा सोच्नुपर्ने बताउनुभयो। सेवानिवृत्त अवधिलाई कसरी सफल र सार्थक बनाउने भन्ने विषयमा विचार विमर्श गर्नुपर्ने आवश्यकता औल्याउनुहुँदै उहाँले आफ्नो ज्ञान, सिप, अनुभव र योग्यताको सही सदुपयोग गरी शैक्षिक क्षेत्रमा अझ योगदान गर्न सेवानिवृत्त शिक्षकहरू क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। सेवानिवृत्त शिक्षक समाजले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा अध्ययन गोष्ठी, अन्तर्क्रियाहरू गरी आफ्नो सक्रियता अझ बढाउनु पर्नेमा जोड दिनुहुँदै प्रमुख प्रजापतिले समाजलाई इतिहास र शिक्षामूलक पुस्तक प्रकाशनमा जोड दिँदै लानुपर्ने बताउनुभयो। कुनै पनि व्यक्ति राजनीतिबाट अलग्ग हुन नसक्ने बताउनुहुँदै उहाँले देश विदेशको राजनीतिक घटनाक्रमबारे अवगत हुनुपर्ने र आफ्नो पठन संस्कृतिलाई विकास गर्दै लानुपर्ने आवश्यकता बोध गराउनुभयो। एमसीसी परियोजना नेपालको हित विपरीत हुँदाहुँदै संसदबाट अनुमोदन गर्न शासक दलहरू क्रियाशील रहनु आपत्तिजनक भएको बताउनुहुँदै उहाँले देशघाती एमसीसी सम्झौताको विरोधमा नेमकिपाले देशैभरि विरोध जुलुस तथा सभाहरू गर्दै आइरहेको बताउनुभयो।
पैसा नआउन पनि सक्छौँ। राज्यको निम्ति 5 अर्ब रुपियाँ, 10 अर्ब रुपियाँ भने के ठुलो कुरा हो र? वर्षको 11 अर्ब रुपियाँ राष्ट्रिय बजेटको हिसाबले हो भने 1-2 प्रतिशतको कुरा छ। राष्ट्रिय बजेटको हिसाब 16 खर्बमा 11 अर्ब भनेको कति प्रतिशत हुन्छ हिसाब गर्नुहोस् त, 2% पनि हुँदैन। त्यतिको निम्ति आज हाम्रो सरकारले लिनुपर्छ, त्यसलाई सहमति गर्नुपर्छ, सबैले सहमतिमा लिने भनेर भनिराखेको छ। त्यो पैसा लिएमा के हुन्छ भन्दा अहिले अफगानिस्तानको कुरा त तपाईँलाई थाहा छ नि, त्यहाँबाट राष्ट्रपति नै भाग्नु पर्यो, स्थिति आउने त्यही नै हो। ठाउँ ठाउँ टोल टोलमा हाम्रो सिपाहीहरू आए जस्तै अमेरिकी सेनाहरूले परेड खेल्नेछन्, त्यस बेला मात्रै थाहा पाउनेछन्। यो कुरा धेरै छलफल भइसक्यो। केपी ओलीजीले अगाडि बढाउन खोज्यो, त्यस बेला पनि विरोध भयो, अहिलेको सरकारले पनि ल्याउन खोजेको छ। त्यो किन गर्छ भन्दा विदेशसँग साम्राज्यवादीहरूसँग गएर झुकिसकेपछि अब त्यसलाई निरन्तरता दिने। तर एउटा कुरा हामीले के सोच्नुपर्छ भन्दा एकपटक झुक्ने मान्छे हजार पटक झुक्नुपर्छ। झुक्यो एकपटक। 2074 सालमा ज्ञानेन्द्र बहादुर कार्की वासिङटनमा गएर खुर्क सही गरेर आए। शेरबहादुर देउवाकै सरकार थियो, प्रचण्डकै सरकार थियो। अब हजार पटक झुक्ने तयारीमा छन्। त्यसैले खबरदारी गर्नुपर्नेको कारण यही नै हो। तपाईँले पनि खबरदारी गरेन, हामीले पनि खबरदारी गरेनौँ भने पास भइसकेपछि बोल्नुको केही अर्थ छैन। त्यसैले अहिले जिल्ला जिल्लामा त्यसको विरोध भइरहेको छ।
समाजका सचिव रामगोपाल कर्मचार्यले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै समाजको उद्देश्यमाथि प्रश्न पार्नुभयो। उहाँले बौद्धिक शक्तिको क्रियाशीलताले समाजलाई परिष्कृत ढंगले अगाडि बढाउन मद्दत पुर्याउने बताउनुहुँदै समाजले सेवानिवृत्त शिक्षकहरूको हक हितबारे विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। समाजका कोषाध्यक्ष विश्वराम कवाङले आफूले लेखेको पुस्तकका विषयवस्तुमाथि प्रश्न पार्नुहुँदै सेवानिवृत्त शिक्षक समाज विचारमा आधारित संस्था भएको र सदस्यहरूको हक हित सुरक्षाको निम्ति समाजले खेलेको भूमिकाबारे अवगत गर्नुभयो। आयोजक समितिका अध्यक्ष नाति कवाङको सभापतित्वमा भएको उक्त कार्यक्रममा समाजका सदस्य बाल मुकुन्द बासुकला, समाजका नव आगन्तुक सदस्य लक्ष्मीनारायण दुवाल, बागेश्वरी उमाविका प्र कृष्ण प्रसाद धन्सा लगायतले शिक्षकले आफ्नो लागि भन्दा विद्यार्थी र समाजको निम्ति काम गर्नुपर्ने, सभ्य सुसंस्कृत समाज निर्माणको लागि निवृत्त शिक्षकहरूले विद्यालयको शैक्षिक उन्नतिमा योगदान पुर्याउनु पर्ने लगायतका धारणाहरू व्यक्त गर्नुभएको थियो। सोही क्रममा प्रमुख प्रजापतिले हाल सेवानिवृत्त हुनुभएका 6 जना शिक्षकहरूलाई दोसल्ला उडाई सम्मान पत्र प्रदान गर्नुभएको थियो भने उहाँले सेवानिवृत्त शिक्षक विश्वराम कवाङले लेख्नु भएको मेरो जीवन यात्रा नामक पुस्तक पनि विमोचन गर्नुभयो।